यौनशक्ति बढाउने औषधिको सेवन गरी प्रेमिकासँग सम्पर्क राख्दा युवकको मृत्यु। सिराहामा यौनशक्ति बढाउने औषधिको सेवन गरी प्रेमिकासँग शारीरिक सम्बन्ध राख्दा एक युवकको मृत्यु भएको आशंका गरिएको छ। वैदेशिक रोजगारीबाट घर फर्किएकै दिन प्रेमिकासँग सम्बन्ध राख्न होटल पुगेका सिराहाको धनगढी नगरपालिका वडा नम्बर 10 का 32 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। सिराहा प्रहरी प्रमुख रमेश पण्डितले मृतकको शव पोस्टमार्टम तथा फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाएको जानकारी दिए। उनी सोमबार स्थानीय धनगढीमाई होटल एन्ड लजमा प्रेमिका सहित पुगेका थिए। सेक्स पावर बढाउने औषधि सेवनबाट उनको मृत्यु भएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीको भनाइ छ। प्रहरीले चलाएको सोधपुछमा त्यही बेला मृतक कमत सोमबार बिहान 9:30 बजे एक महिलासँगै उक्त होटलमा इन्ट्री गरेको पाइएको छ, जसमा आफू विदेशबाट आएको राहदानी देखाउँदै होटलमा श्रीमतीसँग बस्ने भनेर होटल बुक गरेको खुलेको प्रहरी अनुसन्धानले देखाएको छ। पण्डितले भने बिहान 9:30 बजेदेखि होटल प्रवेश गरेको देखिएको छ। त्यसपछि करिब 2:30 बजेतिर श्रीमान सुतिरहेको भन्दै काम विशेषले ती महिला बाहिर निस्केको देखिन्छ। उनी बाहिर गइसकेको झन्डै 2 घण्टासम्म नफर्केपछि होटलवाला साँझ रुममा गए, जहाँ कामत मृत अवस्थामा भेटिएका थिए। त्यसपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मुचुल्का उठाउन घटनास्थलमा तत्कालै प्रहरीको टोली पुग्यो। त्यसपछि उक्त टोलीले शवको बरामदी मुचुल्का उठाउनुको साथै घटनाको प्राकृतिक तथा विश्लेषण सुरु गर्यो। यही क्रममा प्रहरी टोलीले होटलमा मृतकलाई बान्ता गरेको तथा उत्तानो अवस्थामा मृत अवस्थामा फेला पारेको थियो। प्रहरीका अनुसार जहाँ मृतकको अत्याधिक बान्ता गरेका थिए, प्रहरीको टोली त्यही कोठाबाट दुईवटा प्रयोग भएको कन्डम समेत बरामद पारेको छ। बरामद भएको ती कन्डम र बान्ताको विश्लेषण गर्दा उनको मृत्यु यौनशक्ति बढाउने औषधि सेवनबाट भएको प्रहरी निष्कर्ष छ। प्रहरीले मृतकसँगै गएकी महिलाको पहिचान भइसकेको र उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द।